रानी भयो त फेरि। बुहारी पनि आउनुभएको रहेछ। भिडियोमा है, भिडियोमा। कति छिटो आउनुभएको आमा? बिहानै आउनुभएको थियो क्या हो? हेर, मान्छेहरूले गइसकेछन्। दाउरा पनि कस्तो राम्रो राम्रो दाउरा खोज्नु भएको रहेछ हौ। हामी चाहिँ हिँडेको हिँडे, हिँडेको हिँडे हिँडे। हजुर। त्यो अलिकतिलाई जहिले जिस्काउँछु नि त म। अब कसको हो? बुहारीको होइन? साह्रै जिस्काउँछु मलाई, बिउ उसको यत्रो नितो दिदी। हजुर। छिट्टो भयो हौ आज। कि बाँदर हो कि उयो हौ? कस्तो छ। हे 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 त भन्नुपर्छ। चुप्प लागेर हिँड्यो भने त राम राम, कहिले आउँछ, कहिले टिप्नु जस्तो हुन्छ। ओहो, बाँदर आमा! कस्तो हल्लाएर। साथी, अब केही छैन त अनि। अलि उतै जाउँ न। अब हेर्दै गर्नु हाम्रो जङ्गल। खाजा पनि खानु पर्यो जङ्गलकै छेउमा। नि बाजे?
हो नि।
दिनु त हाम्रो यतिको पैसाको भोक लाग्यो हामीलाई त।
यसमा 10 रुपियाँ पनि उब्रिन्छ।
दिएको छैन। अब खाजा खाने, खाजा खाने। छैन देखेको, चाउचाउ मात्रै छ। भोक लाग्यो नि त अब। हेलो हेलो झोली, नमस्ते, जामरा मगर युट्युब च्यानलमा। आज चाहिँ कहाँ जाँदैछ भन्ने सोचिरहनु भएको होला। आज चाहिँ हामी चाहिँ घाँस काट्न जाँदैछौँ अनि चारो अनि लाई जङ्गल जाँदैछौँ। अनि कच्चानी बोकिरहेको छु। माइजूले पुलमा पर्खि आउनु भन्नुहुँदै थियो। माइजू सासू नि आइसक्नु भयो कि म अगाडि आएँ। अनि आज चाहिँ यसो घाँस चारोको भिडियो थोरै हाल्नु पऱ्यो, कति भयो भनेर हेरेर साथ दिनु होला। हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु सक्नुहुन्छ अनि लाइक कमेन्ट है। आज चाहिँ पुल आइपुगेँ, माइजू आउनु भएको रहेछ, म चाहिँ आइपुगेँ। अनि हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ मेरो भिडियो यस्तै हो, हेरेर साथ दिनु होला। हाम्रो चाहिँ यस्तो छ है दिन नि। म माइजूहरू चाहिँ आउनु भएन, म चाहिँ अगाडि मौसम देखाएको नि। पुस 21, 21 है, 22 गतेको दिन चाहिँ यस्तो छ है दिन। घाम टिलिलिलिलिलिली लागिरहेको छ, वातावरण राम्रो छ है। तपाईँहरूतिर चाहिँ कस्तो छ है साथीहरूको चाहिँ? हाम्रो चाहिँ आज चाहिँ पुस 11, 11 अरे 22 गतेको दिन चाहिँ यस्तो छ दिन। म आउनु पनि भयो ट्याक्क ट्याक्क, माइजूहरू पनि ट्याक्क। हामी जङ्गल आयौँ आयौँ भन्नु। कस्तो बाजेहरू बसिरहनु भएको छ। सबैजना चुइगम। मगर भाषा बुझ्नु भएन होला गाइस नि। कस्तो मजाले हो सुँगुर भएको हो। जङ्गल पनि आइपुग्यौँ, अलि भित्रै जाने माइजू। यता झन् कति राम्री हुनुहुन्छ। हाम्रो माइजू त लजाउनुहुन्न, हेलो गाइस भनेर हालिरहेको हुन्छ। हेलो गाइस, हेलो गाइस भनेर। हजुर।
होइन हौ, त्यत्रो के अरे, त्यत्रो टाढा किन किन्नु भएको त भाउजू? क्षेत्र के?
होइन, हाम्रो गाउँमा त यस्तो मौसम छ भनेर पुरा हालिरहनु भएको थियो नि। अनि माइजू त हाम्रो त घाम लाग्यो।
कसै कसैलाई त होइन, हेर, यता त कति टाढा छ। ए, पूजाले मलाई भन्नुपर्छ, पठाइरहेको छ।
आमामामा कति जाडो छ भनेको त हो त हो छ त नि, हाम्रोतिर पनि कति जाडो छ, छु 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 भनेर मात्रै रहेछ।
नआइदिनु कति नराम्रो देखिन्छ भिडियोमा।
छ्या के गर्नु त अनि बुढाहरूले पत्याइहाल्यो त अरूलाई कसलाई पत्याउनु छ र
लाग्छ।
नि। जङ्गल जस्तो छ, कस्तो भिड पाख नि
हिजो
राम्रो भएको भए पो लाउनु।
राम्रो।
बेलुका मैले हिजो बेलुका मैले
अब फेरि चामल
हाल्दैन फेरि कुमारले पनि हो र।
होइन, मलाई एउटा जाडोमा पाहुना मान्छे नआउनु के भन्यो नि त्यो सानो नहाँसु चाहिँ होइन त्यो
फेरि कहाँ खेत छ है जोत्न जान।
इन्डियाको बम्बईमा हौ,
ए इन्डियाको बम्बईमा खेत छ जोत्न जान के को?
इन्डियाको बम्बईमा खेत किनेको छु मैले। यति टाढो खेत किनेर जोत्न जानु कहिले भन्ने हालेको कि मैले टिकटक।
खेत होइन होइन होइन, अर्को पनि हान्नुभएको छ नि, जाडोमा पाहुना के भन्नुभएको छ नि, मासु देखाइ देखाएको त फेरि कता नि हुन्छ।
ए जाडोमा नआऊ है पाहुना।
जाडोमा पाहुना नआऊ है खानालाई।
मैले हस् हुन्छ भनेको। यस्तो छ हाम्रो चाहिँ पारा चाहिँ, गाउँले जिन्दगी यस्तै हो गाइस।
म त त्यो कमेन्टहरू हेर्दै आफै हाँस्थेँ, कति हाँस उठ्छ भन नि। हाँस उठ्छ
लेडी हाम्रो काकी सासू कम त ब्युटिफुल हुनुहुन्छ, अनुहार छोपेर यस्तै हो हाम्रो पारा। अब गाउँ घरमा बसेपछि यतिको त देखाउनु पर्यो नि।
पऱ्यो पऱ्यो।
मकै पाते
फेरि भ्लग बनाउँदै हुन्छ नबनाउनु न हौ।
अब चाहिँ मेरो काकीको फुल उयो अनुहार मकैहरू पाते रहेछ, यस्तोहरू लैजाउँ न यस्तो भिडमा। यता चाहिँ काट्ने माइजू
के काट्ने, टिप्दै टिप्दै जाने।
भन्नुपर्छ अरे। स्टार्ट भयो चारो खोज्नलाई धमाधम, कोही बोरा ठिक पार्दैछन्, कोही टिप्नु हतार। अब चाहिँ हाम्रो गन्तव्यमा आइपुग्यौँ गाइस। चारो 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 त यता उहाँहरूले बनाउनु भएको छ, तपाईँहरू पनि आउनु होला भन्नुहुँदैछ। हाम्रो माइजू पुरा एकदम फुर्तिलोले टिप्नु हुँदैछ, म पनि अब टिप्ने। यहाँ भित्ता भन्नु न कस्तो आए चाहिँ एकछिन रोकेँ है मेरो भिडियो। एकछिन रोकेँ, अब एकछिनमा फेरि अन गर्छु। हाम्रो साथी माइजू सासूहरू यस्तो भिड पाखामा खोज्नुपर्छ गाइस। ए राम, यस्तो माटोमा चिप्लेर कहाँ पुग्ने हो कि? यता त हो कि होइन माइजू? यसै हो र? घाँस पनि छैन राम, के काटेर लानु, घाँस चारो पनि छैन। ल म पनि खोज्छु। त्यो खान्छ भालु?
हुन्छ नि।
माथि माथिबाट रहेछ मकै पाती त एउटा जान्न है यो त भिडमा त। म पनि टिपेँ।
यस्तो मात्रै हिँड्नु डर लाग्छ,
यहाँ पर
काम्दै हिँड्नु कस्तो।
यस्तो पाएन नि खोल्ची मुनि यस्तो। अब यस्तो हो भने लानुपर्छ होला नि, पाक्छ नि है ठुल्ठुलो त, सबैको ठुल्ठुलो त होला नि।
ए भान्जी, छैन त यतो त बाटो।
हजुर खोजिसकेर हिँडेँ। काकी कति लजाउनु भएको छ, एक एक बोरा बोकेर हिँडिरहेछ मान्छेहरू। माइजू यो त फुल जस्तो छ नि स्याम, यो त रोप्ने फुल जस्तो छ। कति राम्रो यत्रो यत्रो भिड छ। माइजूले एक भारी बनाइसक्नु भयो छैन हामी चाहिँ
कता जाने कता?
अब उतै होला नि अलिक पऱ्यो। कुन खोल्ची हौ? यस्तै खोल्चीमा गएर पाटामा कम्ता थिएन हौ।
धक्क थियो यो।
होइन
डाँडा डाँडा पनि कस्तो मजाको हिउँमा पाउँछ नि।
कसम मलाई यस्तो डिजाइनले चाहिँ बिर्तामोडतिर हेर्नु भने चाहिँ के हो, कुन के भन्छ हामीलाई?
मलाई भाइरल बनाएर चाहिँ पैसा कमाउने होइन नि फेरि।
तपाईँलाई अब एक तोला किनिदिन्छु सुन युट्युबबाट है ता है। यताबाट कि अर्कोबाट हौ?
यहाँ भनौँ नि, टुङ्गिरहेको छ त।
यहाँ पनि टुङ्गिसकेको छ।
अघि अलिकति
हामी त चारो पनि माग्ने बुढो भनेर हिँड्यो, चारो नभेटेको छ। यताबाट जाउँ न, यताबाट अर्को खोल्सीबाट पसौँ त, त्यही हो कि। चारो चाहिँ थियो है अलि, त्यो पाटा भेट्यो भने नि माइजू, त्यो पाटा भेट्यो भने त चारो त छ क्या, त्यो भुइँमा छ क्या, तान्नु पनि पर्दैन, तान्नु पनि पर्दैन, भुइँमा चाहिँ छ क्या।
माथि यता उँधोबाट
चारो नपाएको अवस्था भनेर माग्ने बुढो भएर बसिरह हिँडिरहेको छ सबैजना काप्ना बोकेर। मजा लगाएको फेरि जाला है, पानीमा डुबेला माछा टुप्ला डुब्ला। आजको भिडियो चाहिँ यस्तै भयो गाइस, हेरेर मिठो कमेन्ट गर्नु होला अरे।
मिठो चाहिँ नमिठो नमिठो
हजुर हाम्रो काकीलाई चाहिँ त्यहाँ ज्याकेट लाउनु कालो ज्याकेट लाउनु भएकोलाई चाहिँ मिठो कमेन्ट गर्नु ल काकी सासूलाई चाहिँ।
यस्तो फ्यामिलीलाई कसैले गर्छ
फ्याङ्ग्री अनुहार हेर्नु त, अनुहार त हेर्नु न, फ्याङ्ग्री भन्दैन क्या तपाईँलाई। कति कामदारी काकी सासू पर्नु भएछ, अरूको रिजर्भ भइहाल्नु भएछ, के गर्नु, मनको रानी बनाउँथ्यो नि भन्दै कमेन्ट आयो भने छैन फेरि।
डाइलेक्ट हेर न, डाइलेक्ट सानो छ।
डाइलेक्ट त हान्नुपर्छ, चारो टिपेको फेरि। यो लखराहरू खोजिसकेको रहेछ हौ, खोजिसकेको छ। आज त चारो पाइँदैन होला है, यस्तै हाँस्दै हिँड्ने, बोरा बोक्दै माग्ने बुढो भन्दै सबैले खोजेको मात्रै रहेछ।
भरे अनि भरे फेरि बोरा लिएर जानु अनि
अर्को शनिबार चाहिँ बेलामै जानुपर्छ है।
काबु
कहाँ अस्ति को को जानुभएको थियो उता? अस्ति तपाईँहरू जानुहुन्थ्यो नि आशा दिदीहरू, कहाँ जानुभएको थियो? छुट्टै आउनुभएको थियो हौ। आज त छुट्टै होइँदैन होला। अब यति नै भिडियो भन्ने टुङ्गाउन चाहन्छु अहिलेलाई चाहिँ, समाप्त चाहिँ भएको छैन, यति नै होइन काकी सासू?
बन्द गर्नु अब चाहिँ।
ल अब चाहिँ बन्द चाहन्छु म भनेको, बन्द चाहन्छु अरे। अहिले एकछिनको लागि बन्द गर्न चाहन्छु भनेको, बन्द गर्न चाहन्छु भन्ने। अब चाहिँ यति अहिले एकछिनबाट भिडियो अन गर्छु।
जाउँ न यता उँभो होइन,
यही भिडियो यही हो र,
जाउँ न अब
यहाँबाट त होइन है, उता त अहिलेको डाँडा पुगिन्छ नि।
यता जानु, यता खोल्छु।
ल हिँड्नु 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 हिँड्नु। मान्छे यस्तै हुन्छ, किन नआउनु भएको त नि?
त्यसमा चाहिँ फोटो लाउँदिनँ। मलाई त्यस्तो उयो गर्नु मन पर्दैन क्या।
चारो भेट्यो। ए यस्तै चारो हो हाम्रो चाहिँ। यता फेसमा लाउनु हुन्न अरे फोटो, खै के लाउनुहुन्छ कुनि। यता चाहिँ फोटोमा फोटो लाउनु हुन्न अरे फेसबुकमा, दाँत मात्रै देखाउनुहुन्छ नि रहेछ हौ अलिअलि। तर योभन्दा नि अझै माथि कहाँ चाहिँ नि माइजू, कस्तो मजाको भुइँमा
ए होइन है, यस्तै टिपाउँ।
टाढो केले बोरा थाल्यो चारो यति यति बोरा थुपारेर। मेरो कत्रो ढाक सासु खुसी पार्नु भनेको त दुखी भइसक्यो। कहाँ जाने हौ?
उता उँधो
पीडित भएर बसिरहेको छु म चाहिँ।
अर्को खोल्छु।
फेरि अर्को खोल्ती जाने अरे गाइस। ल ल म पनि अब जाउँ। खै दुईजना कहाँ गए? आयो कता कता कुद्यो कुद्यो आज त। आज त मराइ भयो खुट्टा दुखेर नि।
अरू भन्छ बाटोमा निक्लिनु भयो क्या हौ,
अघि गएका निस्के होला।
बाटोमा निक्लिनु भयो होला। बिजोक आजको दिन साह्रो छैन, यत्रो भारी बोकेर हिँडेको छ। टुङ्काटुङ गुल्टुङ गुल्टुङ लड्यो। Then आज भिडियो चाहिँ
ल खै कहाँबाट जाने हो यस्तो?
बाटो अब यही बाटो त होला नि हौ,
यहाँ
यताबाट होला माथिबाट काकी,
चोके गाडी हो नि,
यताबाट होला काकी,
उयोबाट हो र?
ए यहाँबाट
उही त हो बाटो त त्यो त।
यहाँ अलिक बाटो छ नि त, त्यहाँ चौकीहरू छ, यहाँ अलिक बाटो छ नि त। फेरि
ला यहाँ त बाटै ब्लक छ नि हो।
अह
कहाँबाट जानु अब?
निहुरेर जानु सकिँदैन।
के गर्ने के गर्ने?
अघि यही बाटो आएको होइन कि डाँडा डाँडा आएको थियौँ हौ,
डाँडाबाट आएको हो नि
डाँडा डाँडा डाँडा।
यो लाग्न सक्नुहुन्छ?
बिजोक छ जिन्दगी, गाउँले जिन्दगी यस्तै हो। म पनि अब कुन हालतले आउने हो। अलिकति एक मुठा घाँस बोकेको छ, हिँडेको छ, टाङ टाङ। अब माइजूहरूकोमा बसेर एकैचोटि भिडियो बनाउनु पर्यो। होइन यो बाटो त अघि ल यो बाटो
अघि हामी त डाँडाबाट
अब माइजूकोमा जिन्दगीको गोरेटोमा आयो घाँस काटी होला भन्दै हामी आएको, कोही त उता बसेर पो के आयो। भारी त निकै पो बनाउनु भएछ त हौ,
त्यहाँ पनि छ भान्जी, त्यो एउटा छ यहाँ तल भुइँमा हेर्नु, तल भुइँमा,
म पनि हालिदिउँ न मेरो चारो एक मुठा घाँस
तल भुइँमा हेर्नु त, भुइँमा एक पात छ त।
न लु मरिजा जामा लाउने रिस पो उठ्छ।
अँ
कपालै झुग्लुङ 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 भयो म त। चारो यता बाँदरै बाँदर र घाँस काटौँ भन्ने पनि
के गर्छ त बाँदरले?
होइन, खाँदैन नि।
ल जाउँ जाउँ अब।
अरे बाँदरले छुको चाहिँ त्यही त खाँदैन हौ।
मुत्छ नि बाँदरले त खाँदैन। बाँदरले सुसु गरेको छ। नदेखाउनु न त।
के को पिसाब हेरो भन्ने घर पिसाब गनाउँछ नि त, खाँदैन नि त भर्खरै।
ए
त्यत्रो अघि झम झम हानेको होइन यहाँ। अब घर जाने सुर होइन, फेरि अर्को भिडियोमा देखौँ ल न काकी,
हजुर
अर्को भिडियोमा।
नदेखाउनु न नदेखाउनु, यहाँ लाजै मर्नु भइसक्यो बिल्ला।
यो बिल्ला अब
ए दिदीको काम छैन।
काम छैन, भिडियो बनायो, अब घर जाने। अब सबैजनाले दिदीले पनि ए छ्या काकीले पनि भारी पुऱ्याउनु भयो।
यति त हो दिनभरि।
साँच्चै आज त काहीँ नभए कुकुरले पाएको जस्तो दुःख पाइयो हो, कुद्दा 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 एकपट्टि त ढाँडै दुख्यो, ए ढाँडै कम्मरै दुखिरहेछ। अब घर जानेको भने बाई बाई गर्ने, अनि बाई बाई गर्ने। घर हिँडेको हामी त भारी बोकेर। हाम्रो काकी सासूले नि भिडियो नहाल्नु यस्तो भन्छ जङ्गल गएको। गाइस हामी यस्तै त गरिन्छ, अनि के हाल्नु भिडियो नि। सहर बजारमा बसेको भए पो राम्रो राम्रो खाएको लाएको हिँडेको देखाउनु। यही हो जङ्गल दाउरा घाँस चारोमा गइन्छ, अनि आफूले युट्युब चलाएपछि यसै लाउनु परेन त। काकी कहाँ जानुभयो?
नदेखाउनु भनेको नि म यहाँ।
काकी मैले यतापट्टि हुनुहुन्छ लुकेर भन्छ।
नदेखाउनु भन्नु।
काकीले भन्नुहुँदैछ क्या साथीहरू, घाँस यस्तो जङ्गल दाउरा घाँस भएको नहालिदिनु भन्नुहुन्छ कि काकीले। अनि हामी यस्तै त गर्छौँ काम प्रायः जस्तो, अनि बजारतिर जानु पाइँदैन त।
गयो भने नि एक्लै गइन्छ, अनि बजारमा फेरि लाज लाग्छ अरू बरु।
अति त्यति जाडो छैन है। बजारतिर त जाडो आउँदैन छैन।
सबैभन्दा कुरो बजारमा लाज लाग्छ बोल्नु, क्यामेरा ठहराएर बोल्नु। त्यो क्यामेरा ठहराउँदाखेरि यति लाज लाग्छ कि बजारमा। बरु यहाँ त बाँदर देख्दा पनि बाँदर देखोस् न बरु। हाम्रो काकीले चाहिँ नलाउनु भन्नुहुन्छ, तर म चाहिँ लाउँछु। अनि यस्तै त हो नि, गाउँमा बसेपछि यस्तै त छ त अनि अब कसो लाउनु त काकी?
नलाउनु नपनि क्या।
नि हामी चाहिँ अब घर फर्क्यो, दुईजना पुरा देख्छ भनेर भाइरल हुन्छ भनेर अगाडि हिँडिरहनु भएको छ है। हाम्रो काकी सासू यता नलाउनु है भन्नुहुन्छ, लाउँछु ल, राम्ररी मिठो कमेन्ट हान्नु होला। हाम्रो काकीको चाहिँ, काकी सासूको चाहिँ मिठो कमेन्ट हान्नु नै।
नलाउनु साथी।
साह्रै नलाउनु, यस्तो घाँस दाउरा हालेको गरेको भन्नुभयो कि यस्तो लाज हुन्छ भन्नु चाहिँ के को लाज हो गाउँमा बसेपछि। हामी त लाउने हो, सुरुदेखि यस्तै लगाएको छु मैले, दाउरा घाँस गरेकै लगाएको छु मैले। अनि के लाउनु त अनि बजारमा बसेको भए पो लाउनु। अहिले भिडियो यस्तै भयो, कचाक कुचुक कचाक कुचुक पारेर बनाइहाल्यो। आज चाहिँ भिडियो यति नै होला है। काकी काकी फेरि मेरो भिडियोमा आउनु ल, लजाउँदै भए पनि। ल सबैजनाले बाई गर्नु न त, अनि
गर्दिनँ है।
गर्नु न काकी सासू, यता हेरेर, यता हेर्नु न, यता हाम्रो काकी साइली माइजू सासू, ए माइजू सासू बाई हात हलाउनु न, हात कच्चा नदेखाउनु, कच्चा नदेखाउनु न, काकीलाई देखिहाल्नु बाई गर्नु।
बाई बाई।
यता
मजाले
मजाले मजाले देखाइदिनु भयो सबैलाई। अब ल ल बाई गर्नु सबैजना, अनि म त्यहाँ नि ल ल बाई भन्नु सबैजनालाई, बाई गर्नु त ल, बाई बाई भन्नु, By by by.
म त अबदेखि आउँदिनँ म त। By.
हाम्रो काकी सासूले मात्रै बाई गर्यो। म नाम त छोटो भयो होला मेरो त। ल बाई, यति नै।